धन्यवाद। यो वित्तीय साक्षरता अन्तर्गत यो रेटिङले पनि स्थान पाउनुपर्छ भनेर जुन आउनुभयो त्यसलाई प्रचार प्रसारमा ल्याउनु राम्रो पनि छ। किनभने वित्तीय बजार भन्नाले नै दुईटा बजारले बनेको हुन्छ वित्तीय बजार। एउटा त इक्विटी बजार जहाँ जोखिम पुँजी इन्भल्भ भएको हुन्छ, एउटा कर्जाको बजार। अब क्रेडिट रेटिङ भनेर भन्ने जुन शब्द आयो यो दुईटै बजारको लागि, एउटा इक्विटी बजारको लागि, एउटा कर्जा बजारको लागि पनि प्रयोग हुने औजार हो भनौँ न। अब यो चाहिँ नि के भने यो क्रेडिट रेटिङ भन्नाले पहिला बुझ्दाखेरि के बुझ्नु पर्यो भनेदेखि यो वित्तीय बजारमा जुन कर्जा भनेर भन्ने लिएपछि त्यसको एउटा दायित्व हुन्छ। अब कर्जा लिएपछि सामा ब्याज बुझाउनु पर्यो, तिर्नु पर्यो। त्यो तिर्न सक्ने क्षमता कति छ भनेर भन्ने कुराहरू आकलन गर्नलाई यो क्रेडिट रेटिङ प्रयोग हुन्छ। अब यस्तै अब यो कर्जा पक्ष भयो भनेदेखि अर्को अब इक्विटीतर्फ चाहिँ नि जुन सेयर पुँजीहरू लिएपछि इक्विटी भयो, यो चाहिँ नि यसको फन्डामेन्टलको स्ट्रेन्थ कति छ भनेर भन्ने यी दुइटै पक्षको लागि चाहिँ नि बजारको यो क्रेडिट रेटिङ काम आउँछ। अब त्यो काम गर्नलाई चाहिँ नि कसरी दिन्छ भने यो क्षमताहरू चाहिँ नि सिम्बोलिक इन्डिकेटर, जस्तो कर्जाको चाहिँ नि कति क्यापासिटी छ, तिर्न सक्ने क्यापासिटी भनेर भन्ने सिम्बोलिक इन्डिकेटर हो। यो सिम्बोलमा दिइन्छ। जस्तो एएए भनेर चाहिँ नि दिएको छ भनेदेखि कुनैको अत्युत्तम कर्जाको क्वालिटी भयो ग्रेडको आधारमा।
ग्रेडको आधारमा।
माने अब ग्रेड भन्ने चाहिँ नि हामी प्रयोग गर्छौँ इक्विटीलाई, किनभने त्यो कन्फ्युजन हटाउन। यहाँ क्रेडिट रेटिङ जस्तो डिभेन्चरहरू, लोनहरूको चाहिँ नि कर्जा बुझाउन सक्ने क्षमता, त्यसको सामान्य ब्याज बुझाउन सक्ने क्षमता के हो त भन्दा ट्रिपल ए भयो भने अत्युत्तम क्वालिटी भयो, त्यस्तै डी भयो भनेदेखि चाहिँ नि ज्यादै न्यून क्वालिटीको कर्जालाई सर्भिस गर्ने क्षमता भने क्रेडिट रेटिङको सिम्बोलमा हामी जस्तो एए, डबल ए, ए, त्यस्तै ट्रिपल बी, डबल बी, बी, यस्तै सिडी गर्दै यस्तो झर्ने हुन्छ। पहिला यो बुझ्नु पर्यो, सिम्बोलिक इन्डिकेटर हो भन्ने कुराहरू बुझ्नु पर्यो। अब यसको अब अर्को यसरी अब कसले गर्छ त भनौँ भन्दाखेरि अब हामी आज चाहिँ नि यो प्रायःजसो क्रेडिट रेटिङ संस्थाहरू सबैले नै यस्तै किसिमले नै दिने हुन्। अब आज चाहिँ नेपालको वित्त बजारमा धितोपत्र बोर्डबाट नियमन मतलब एउटा लाइसेन्स प्राप्त भएको एउटा मात्रै रेटिङ एजेन्सी छ, त्यो इक्रा नेपाल हो। हामीले पनि यस्तै सिम्बल प्रयोग गरेर क्रेडिटमा रहेको जोखिम हामी प्रदान गर्दछौँ। अब यसले चाहिँ नि के उपयोग आउँछ त भन भन्दाखेरि वित्तीय बजार भन्ने जोखिमको बजार हो। त्यो जोखिमको अब यहाँले बनाउने जुन साक्षरता कार्यक्रम पनि भन्नुहुन्छ, यो जोखिमको बारेमा विचार गर्नु अथवा जानकारी गराउनु नै पनि महत्त्वपूर्ण एउटा उद्देश्य हुन्छ र हाम्रो क्रेडिट रेटिङले पनि त्यही लगानीकर्ताको हितको लागि चाहिँ नै इन्फर्मेसन, एउटा जोखिमको इन्फर्मेसन दिने हो। त्यसकारण यसले कसलाई चाहिँ फाइदा गर्छ भनौँ भन्दा लगानीकर्तालाई फाइदा गर्छ। अब अर्को अब निष्कासनकर्ता, अब क्रेडिट रेटिङ भनौँ भन्दाखेरि यो निष्कासन गर्ने को त भनौँ भन्दाखेरि कम्पनीहरू, यो पब्लिकमा जाने कम्पनीहरू, लोन लिने कम्पनीहरू, यिनीहरू हुन्छन्। यिनीहरूको ले पनि आफ्नो क्षमता राम्रो भयो भनेदेखि राम्रो रेटिङ पाउँछन् र राम्रो रेटिङ पाउनुको अर्थ के हो भनेदेखि सरल रेटमा आफ्नो फन्डहरू लिन सक्छन्। यसरी चाहिँ नि निष्कासनकर्तालाई पनि फाइदा भयो अनि बिचको इन्टरमिडिएरिजहरूलाई पनि फाइदा हुन्छ। जस्तो कसैले चाहिँ नि भनौँ न अन्डरराइट गरिदिने भयो भनेदेखि क्रेडिट रेटिङको इन्फर्मेसन लिएर चाहिँ नि लोन अथवा इक्विटीहरूको अन्डरराइट गरिदिन सक्छ, त्यो पनि फाइदा हुन्छ। उसले के भने ट्रान्सपेरेन्ट रूपमा रिस्क कति हो यो इन्डिपेन्डेन्ट एसेसमेन्टबाट चाहिँ नि थाहा पाउन सक्छ र उसले आफ्नो कार्यलाई सफल रूपमा फन्ड रेजिङमा सल्भ गर्न सहयोग गर्न सक्छ। र यसको साथसाथै क्रेडिट रेटिङहरू चाहिँ नि यो रेगुलेटरहरूले पनि बजारलाई चाहिँ नि सूचनायुक्त बनाउनलाई यो क्रेडिट इन्फर्मेसनहरूको डिस्क्लोज गरिदिने प्रावधानहरू हुन्छ, जुन हाम्रो पनि आजको धितोपत्र बोर्डले पनि त्यस्तै किसिमले चाहिँ नि यो आइपिओ जानेलाई चाहिँ नि रेटिङ गरौँ भनेर भनिदिएको छ। त्यो आइपिओ जाने क्रममा चाहिँ गएको रेटिङहरू जुन देख्नुहुन्छ होला, यो इक्विटीको ग्रेडिङहरू भनेर हामीले इन्फर्मेसन दिइरहेको हुन्छौँ। कुनैको कम, अब हाम्रो यो ग्रेडिङहरूमा आइपिओ ग्रेडिङहरूमा चाहिँ नि के हुन्छ भने स्ट्रङ फन्डामेन्टल भनेर भन्दा 1 भनेर दिइन्छ, 2 भनेर भन्दाखेरि एबोभ एभरेज फन्डामेन्टल भन्नेमा दिइन्छ, अब 3 भने एभरेज फन्डामेन्टल भएको, त्यस्तै अब 4 भनेर भन्दाखेरि चाहिँ नि रेटिङ कसैको ग्रेडिङ 4 हो भने बिलो एभरेज फन्डामेन्टल भएको, 5 भनेर दियो भने आइपिओ ग्रेड 5 भयो भने पुअर फन्डामेन्टल भएको। यो लगानीकर्ता सबैले बुझ्न सक्ने सरल भाषामा दिने गरिन्छ। यो इन्फर्मेसनले लगानीकर्तालाई डिसिसन गर्नलाई आफ्नो लगानी गरौँ कि नगरौँ, कति गरौँ भनेर भन्दाखेरि एउटा सहयोग पुर्याउँछ। किनभने अब राम्रो ग्रेडिङहरू आएको देखियो भनेदेखि अलि रिस्क कम रहेछ भनेर लगानी गर्छ। अब कम ग्रेडिङको भने लगानी गर्नलाई चाहिँ नि त्यही बुझा पुर्याएर गर्छ र एउटा लगानी डिसिसन गर्नलाई चाहिँ नि महत्त्वपूर्ण टुल हो। तर यहाँ पनि यो पनि भन्न जरुरी छ कि यो जस्तो रेटिङ गरेर हामीले जुन इन्फर्मेसनहरू दिन्छौँ त्यो चाहिँ नि यो प्राइसहरूको बारेमा हाम्रो कमेन्ट नै हुँदैन। प्राइसहरू चाहिँ नि अरू फ्याक्टरले, लिक्विडिटीले, अरू इन्भेस्टरको स्ट्याटसहरूले गाइड गर्ने कुरा भए हुनाले हामीले चाहिँ फन्डामेन्टललाई दिने कमेन्ट हो। र यसरी यो लगानीकर्तालाई, इन्टरमिडिएरीलाई, इस्युअरलाई, जो निष्कासनकर्ता र रेगुलेटरलाई समेत उपयोगी क्रेडिट रेटिङ हो। अब यही क्रममा अब क्रेडिट रेटिङ संस्था चाहिँ नि आज हामी क्रेडिट इक्रा नेपाल मात्रै छौँ, भोलि अब अरू पनि आउन सक्छ र कम्तीमा संसारका अब राम्रा राम्रा क्रेडिट रेटिङ संस्थाहरूले प्रयोग गरेका मोडेलहरू चाहिँ यस्तै नै हुन्छन्। र अब अर्को पनि कम्पिटिटर आउन सक्ने अब आउलान् भविष्यमा। तर यो चाहिँ फन्डामेन्टल कुरा, रिस्कको इन्फर्मेसन भन्ने कुराहरू चाहिँ नि वित्तीय बजार विकासको लागि चाहिँ महत्त्वपूर्ण कुरा हो र यसलाई चाहिँ प्रयोग सुरुवात भइरहेको छ। जस्तो अब हामीले विगतमा 150वटा रेटिङ दिइसकेका छौँ, रेटिङ ग्रेडिङ गरेर दिइसकेका छौँ। भनेपछि नेपालमा पनि एउटा रिस्क प्याटर्न बनिसकेका छ। जस्तो रिस्क भनेको चाहिँ नि हाम्रो बजारमा वित्तीय संस्थामा अथवा वित्तीय संस्था र वित्तीय संस्थाले निष्कासन गर्ने इन्स्ट्रुमेन्टहरू जस्तो डिभेन्चर भयो, इक्विटी भयो, यसको चाहिँ एउटा रिस्क ट्रेन्डहरू चाहिँ नि बनिसकेको छ र अब यसलाई चाहिँ नि अगाडि रिस्क बेस्ड डिसिसनहरू लिनलाई चाहिँ नि हाम्रो बजार पनि तयार भएको छ जस्तो लाग्छ। यो क्रेडिट रेटिङ सम्बन्धमा केही जानकारीहरू सेयर गर्न पाइयो। धन्यवाद, साथै नमस्कार।